कुराहरू विभिन्न सञ्चार माध्यमबाट अथवा कहीँ कतै ती कुराहरू सुनिन्छ। यसको व्यवस्थापनमा सम्बन्धित निकायले चाहिँ कसरी ध्यान दिइरहेको छ, एउटा चासो चिन्ता मेरो। अर्को, सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा। यो अहिले हाफ सिलिन्डरको विषयमा त झन् अझ बढी हामी ठगियौँ भन्ने कुराहरू आएको छ। यसको पनि समाधानको दिशामा तपाईँहरूको पहल कदमी के भइरहेछ? अर्को, उहाँले भर्खरै मात्रै भन्नुभयो चाबी भारतसँग छ, परनिर्भरता बढ्दो छ, अनुदान दिँदा राज्यलाई ठुलो घाटा पनि छ भन्ने कुराहरू छ। अब समस्या के भइदियो भने हामीले पेट्रोलियम पदार्थ आयात र ग्यासको चाहिँ पाइपलाइन निर्माण गर्दा पनि राज्यको चाहिँ केही त्यहाँनिर कन्ट्रिब्युसन चाहिन्छ, तर विद्युतको प्रसारण प्रणाली चाहिँ सुधार गरेर हामीले त्यसको विकल्पमा चाहिँ अर्को बहस चलाउँदा चाहिँ कतिको उपयुक्त हुन्छ अथवा त्यो बहस चलाउने बेला अझै भएको छैन, ती कुराहरू पनि स्पष्ट बनाइदिनु होला। किनभने अब हामीसँग परनिर्भरता कतिन्जेलसम्म चाहिँ बढाउँदै लैजाने अथवा राज्यलाई घाटा कहिलेसम्म पार्दै लाने भन्ने कुराहरू पनि छ। यी विषयहरूमा चाहिँ सम्बन्धित व्यक्तिले जवाब कसले दिने हो स्पष्ट बनाइदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।
यो व्यवहारिक चेत, राजनीतिक चेत समाजदेखि नै अहिलेसम्म खालि समस्या मात्रै सुनिरहेको छौँ। अब अहिले त झन् तपाईँहरूकोबाट प्रत्यक्ष सुन्ने मौका पाएँ, पहिले बाहिरबाट सुन्थेँ होइन। जहिले पनि त्यही बुलेट कम छ, त्यही चाहिँ स्टोरेज भण्डारण गर्ने क्षमता कम छ। अब यो खालि हामी समस्या मात्रै चाहिँ नि देखाउने कि यसको समाधान पनि गर्ने त, किनभने हामीले त समस्या सँगसँगै समाधान पनि गर्नुपर्ने हो नि होइन। आज यत्रो वर्षदेखि हामी अब अलिकति क्राइसिस भयो फेरि त्यही ग्यासको हाहाकार, अलिकति क्राइसिस भयो त्यही चाहिँ पेट्रोलियम पदार्थको हाहाकार, हामी सधैँ त्यसैमा रुमलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि व्यवसायीहरूले पनि आफ्नो भण्डारण क्षमता बढाउनु पर्ने होला, बुलेटको सङ्ख्या बढाउनु पर्ने होला। जस्तो अहिले तपाईँहरू भन्दै हुनुहुन्छ आजको भोलि कहाँ हुन्छ भनेर, अब आजको भोलि यो त समस्या त पहिलेदेखि हो नि त। यो समस्या आउँछ भनेर हामी त त्यो समस्यामा त हामी त केन्द्रित हुनु पऱ्यो नि होइन। सधैँ आजको भोलि हुन्छ, आजको भोलि हुन्छ भनेर खालि समस्या देखाएर मात्रै भएन। यो समस्या आउँछ भन्ने हामीलाई थाहा छ, त्यसकारण यो समस्याको समाधानतिर हामी लाग्नु पर्यो। र अब अझै मैले अलिकति थोरै अब तपाईँहरू व्यवसायीहरूलाई चाहिँ यो तपाईँहरूको यो सिलिन्डरको आयुको विषयमा पनि मैले तपाईँहरूलाई सोध्न चाहेँ। चाहिँ घर घरमा अघि उहाँ साथीले चाहिँ मान्यज्यूले भन्नुभएको जस्तै घर घरमा चाहिँ बम छ भनेर भनेको छ होइन। अब त्यो पुरानो सिलिन्डरहरू चाहिँ त्यहाँ घर घरमा पठाउँदाखेरि त्यो दुर्घटना हुन्छ, दुर्घटना भएको त हामीले सुनिरहेको छौँ। अब यसको जिम्मेवार को हो? सम्बन्धित कम्पनीले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। त्यो हुँदाखेरि सम्बन्धित कम्पनीले त्यसको जिम्मेवारी लियो भने अनि त्यसपछि चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ यो यसको एउटा आयु तोकेर त्यसको अब अन्तर्राष्ट्रिय नर्म्स के छ त्यो आयु तोकेर तपाईँहरूले चाहिँ त्यसरी सिलिन्डरहरू पठाउनुहुन्छ जस्तो लाग्छ। त्यसकारण केही जिम्मेवारी चाहिँ तपाईँहरूले पनि लिनुपर्छ। अब त्यही मैले अरू कुरा त मैले अघि भनिहालेँ। अब तपाईँले सिलिन्डरको सङ्ख्या बढाउनु पऱ्यो, भण्डारणको सङ्ख्या बढाउनु पऱ्यो, जसले गर्दा यो समस्याहरू पटक पटक नआओस्। मैले यति नै भन्न चाहेँ। धन्यवाद।
सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, उपस्थित आमन्त्रित व्यवसायी साथीहरू, यो देशमा समस्या समस्या छ। यहाँ हेर्दै जाँदा अहिले व्यवसायीको समस्यालाई पनि पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई। आधा सिलिन्डर गर्ने बित्तिकै यो बुझ्नुपर्छ कि उहाँहरूको ट्रान्सपोर्टेसन कस्ट, लेबर चार्ज यो बढ्छ, स्वाभाविक कुरा हो। अब हामी यो देश कसरी चलिरहेको छ भने 700वटा बुलेटबाट यो देश धानिरहेको अवस्था छ। हेर्दै जाँदा कुनै एउटा प्रान्त जस्तो, कुनै एउटा देशको सानो स्टेट जस्तो लाग्छ मलाई। अब नयाँ सोच ल्याउनुपर्छ। जुन पाइपलाइनको कुराहरू आए, यो बडा इम्पोर्टेन्ट कुरा छ। खपतको कुरा हेर्दा अचम्मको कुरा भयो, 2081-82मा चाहिँ बढी छ, 82-83मा चाहिँ कम। यो चाहिँ सबभन्दा धन्यवाद के छ उद्योग मन्त्रालयलाई भने यसपालि आपूर्तिमा टेन्सन भएन, सहज रूपमा उपभोक्ताले ग्यास चाहिँ पाए। यो के भयो भने आधा गर्ने बित्तिकै मान्छेहरूको स्टोरेज कम भयो। मैले हेर्दै जाँदाखेरि स्टोरेजहरू कम भएपछि अनि के अरे ग्यासको सर्टेजहरू पनि भएन। अहिले हुन त हामी फुल ग्यास दिँदैछौँ, पुरा भरेर दिँदैछौँ। अन्त मध्यपूर्वको वार फेरि स्टार्ट भइसकेको अवस्था पनि छ, सिचुएसन यो छ। र यहाँनिर इम्पोर्टेन्ट स्ट्रेस मैले दिनैपर्छ, व्यवसायको गुनासो पनि 4-5 महिनादेखि नसुनेको अवस्थामा सुन्नुपर्ने हुन्छ। अब यो घाटा किन आइडेन्टिटी गर्नै पर्यो। कम घाटा गर्नलाई आइडेन्टिटी गरेर वडा वाइज त्यो जिम्मा दिइदिउँ, देशभरिमा यो दिइदिउँ न।
त्यसको कलरै अर्कै राखिदिउँ, युज गर्ने colour difference colour, red blue या कुनै ग्रिन, फेरि ब्लू राख्यो भने पार्टीतिर जान्छ होला, त्यस्तो टाइपको राखेर यसलाई छुट्टै टाइपको कलर राखेर गरिब र धनीलाई दिने। जो घरको व्यक्ति रोजगारमा छ, जसको अवस्था ठिक छ। मैले त यो पनि भने हो नि, वृद्ध भत्ता दिने कुरामा भइरहेको जसलाई पनि दिइदिने, उ गरिदिने, यो देश त्यसै त असफल भएको छ, त्यसै असफल छौँ, पैसा छैन, आर्थिक स्रोत छैन, यो कसरी बचाउने? अब तपाईँहरू यो देशलाई कसरी गर्ने भन्ने कुरामा बुझ्नुभएको। सबैभन्दा विकल्प भनेको इलेक्ट्रिसिटी हो। अब गर्ने के, कसले बुझिदिन्छ यो राज्यलाई, कसले बचाइदिन्छ? त्यही भएर अब ग्यास व्यवसाय साथीहरूको गुनासो यी सबै कुरा गर्नुभन्दा पनि र यो ग्यासमा हुने अलिकति व्यवसायहरूलाई मेरो चाहिँ के भने कहिलेकाहीँ ग्यासका सिलिन्डरहरू कुच्चिएका कुच्चिएका त्यस्तो खालको हुने अलिकति मेन्टेनेन्सको कमी पनि छ। लेदोको चाहिँ यो कुरो बारम्बार उठाएको छ, यसको बारेमा हजुरहरूले अलिअलि पनि यो जवाफ दिनुपर्छ कि जस्तो लाग्छ। हामीभित्र पनि शङ्कामा उपशङ्का भयो भने लेदो छ लेदो छ भन्ने कुराहरू बारम्बार आइरहेछ। त्यही भएर मैले यो छोटो समयमै मेरो आफ्नो कुराहरू यही टुङ्ग्याएर पाइपलाइनका बारेमा सचिवज्यू र मन्त्रीज्यूबाट विशेष के छ यसमा जिज्ञासा, हामीलाई पनि आशा लाग्छ। घर घरमै पाइपलाइन आउने कुरा थियो, कम्तीमा त्यो एउटा पोर्टसम्म पनि आइदियो भने राम्रै हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद सर।
धन्यवाद सहकारी।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र सरोकारवाला अतिथि महानुभावहरू, मेरो प्रश्न के छ भने उपभोक्ताहरूले प्रयोग गर्दै आएको ग्यास 7.1 र 14.2 मा भिन्नता देखियो। सामान्यतया 4-5 जनाको परिवारलाई के अरे 14.2 को ग्यासले 3 महिना लगभग पुग्थ्यो भने 7.1 प्रयोग गर्दा एक महिना पनि धौधौ जस्तो अवस्था देखियो। मलाई पनि अनुभव भएको र अरू अरूबाट पनि गुनासो सुनिएको, यो भिन्नता के हो, यस सम्बन्धमा जानकारी पाऊँ। र अर्को कुरा, सबै प्रदेशहरूमा ग्यासको स्थापना भएको, के अरे उद्योगहरू स्थापना भएका छन्, चलिरहेको छ भने कर्णाली प्रदेशमा ग्यासको उद्योग सञ्चालन नहुनुको कारण के हो? माग नभएको हो कि अथवा उद्योग व्यवसायहरू नभएको हो कि? यसको सम्बन्धमा उत्तर पाऊँ। धन्यवाद।
धन्यवाद सभापतिज्यू। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, मान्यज्यूहरू र सम्पूर्ण रूपमा प्रयोग र परिचालन गरिने जो ग्यासहरू छ, सिलिन्डर, त्यो खालि परल मूल्य र 66% भन्सार छुट दिने कुरामा मात्र हामीले ध्यान दियौँ। बाँकी कुरामा ध्यान नदिँदाखेरि अघि एकजना साथी भन्दै हुनुहुन्थ्यो, निजी क्षेत्रका कम्पनी उद्योगीहरू हामी निराश हुने अनि उपभोक्ता पनि खुसी नहुने अवस्था सिर्जना भएको छ। यसमा सरकार म्युट भएर बस्नु मिल्दैन, सरकारले नै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले पूर्व मान्यज्यूहरूले पनि यो कुराहरूमा अलिक ध्यान दिनु, जोड दिनुभएको छ। यसको खास गरेर हामी सरकारको तर्फबाट त ठुलो रकम यो क्षेत्रमा लगानी गरेका छौँ, सब्सिडी दिएका छौँ या यसमा केन्द्रित भएका छौँ। त्यति दिइरहँदा पनि हामी सन्तुष्ट छैनौँ। यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर यो सब्सिडी दिनुपर्ने, अनुदान दिनुपर्ने क्षेत्रहरू के के हुन् त्यो पहिचान गर्नुपर्छ। अर्थात् व्यावसायिक रूपमा प्रयोग गरिने क्षेत्रका लागि हामीले परल मूल्यमा दिँदाखेरि ठिक हुन्छ या हुँदैन, त्यसको पनि विश्लेषण गरौँ राज्यको तर्फबाट। र अर्को कुरा, निजी या घरायसी प्रयोगका लागि, भान्सामा प्रयोग हुनेका लागि हामी सब्सिडीको व्यवस्था गरौँ। त्यसो हुँदाखेरि उपभोक्ता पनि खुसी हुन्छ, जनता खुसी हुन्छ, जनताको खुसीको लागि सरकार हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसलाई हामी यो कुन प्रणालीगत रूपमा हामी यसलाई ठिक तरिकाले सम्बोधन गर्न सक्छौँ, यसको संरचना बनाउन आवश्यक छ। मलाई के लाग्छ भने एउटा ग्यासको कलर दिउँ न, अहिले कलरको पनि राम्रै चर्चा छ, जुनसुकै कलर दिए पनि हुन्छ, निलो कलर दिउँ न निजी प्रयोगका लागि, भान्सामा प्रयोग गर्नका लागि, यो यसको लागि हो। त्यसो हुँदाखेरि अन्य प्रयोजनमा त्यो जाने बित्तिकै हामीलाई थाहा हुन्छ कि मार्केटिङ अनुगमन गर्दाखेरि हामीलाई थाहा हुन्छ, नत्र कुन चाहिँ अनुदान दिएको, कुन नदिएको, कसले प्रयोग गरेको, के प्रयोग गरेको थाहा हुँदैन। सरकारलाई अदृश्य रूपमा मात्रै डाटामा थाहा हुन्छ, बाँकी देश दुनियाँलाई थाहा हुँदैन। त्यसो भए हुनाले यसलाई बढी पारदर्शी बनाऊ, उपभोक्तालाई खुसी बनाउने कुरामा पनि ध्यान दिउँ भन्ने लाग्छ। र अर्को कुरा के हो भने यद्यपि पछिल्लो समय आपूर्तिमा धेरै समस्या छैन, तर समस्या त आंशिक रूपमा देखिया छ।
हामी इन्टरनेसनल प्रभाव नेपालमा परिरहँदा समस्या देखिया छ र कम आपूर्ति भएको पनि डाटाले त्यो देखाएको छ। मलाई के लाग्छ भने यो बेला हामी पनि अलि मतव्ययी भएर काम गर्यौँ कि त्यसको उपभोग गर्यौँ कि औद्योगिक प्रयोजनमा प्रयोग हुने त्यो ग्यास त्यो हिसाबले आपूर्ति र प्रयोग भएन कि भन्ने पनि लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो भण्डारण केन्द्र निर्माण गर्ने कुरा महत्त्वपूर्ण छ। म विगतदेखि संसदीय समितिमा पनि उठाएको छु यो कुरा, संसदमा पनि बोलेको छु। त्यसैले सरकारले यसमा ध्यान दिनुपर्छ र यसमा ध्यान दिइरहँदा ध्यान अर्को कुरामा पनि दिनुपर्छ। हामी दैलेखमा ग्यास खानी सबै हिसाबले अगाडि बढाइसकेका छौँ, सरकारले पनि बढाइरहेको छ। त्यसैले मन्त्रीज्यूलाई मेरो आग्रह छ, यो ग्यास जो उत्खनन गर्ने कार्यका लागि अगाडि बढाइएको जुन प्रोजेक्ट छ यसलाई व्यावसायिक प्रवर्धनका लागि अगाडि बढाओस् छिटोभन्दा छिटो। मलाई लाग्छ यो अङ्ग्रेजी नयाँ वर्ष या चाहिँ नेपाली नयाँ वर्षदेखि यो अगाडि बढ्ने कुरा हामीले सुनेका थियौँ। यही उद्योग मन्त्रालयले गरेको ब्रिफिङ, एउटा ब्रिफिङ म पनि थिएँ, सायद सचिवज्यू यही हुनुहुन्छ, उहाँहरूकै प्रस्तुतिबाट सम्भवतः हामी व्यावसायिक रूपमा प्रवर्धन गर्ने कुरामा अगाडि बढाउने कुरा थियो, तर अहिले ठप्प छ। यो कुराले नेपालको स्वाधीनता बलियो होला, नेपालको इकोनोमी बलियो होला, नेपालसँग भएको गरिब राष्ट्र, अघि मान्य हरिमोहन भण्डारी भन्दै हुनुहुन्थ्यो हामीसँग पैसा छैन, गरिब छौँ, यो बच्थ्यो नि, यो लगानी हामी अन्य ठाउँमा गर्थ्यौँ, यो कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा, यो मिथेन ग्यासमा पनि हामीले अलिक नीतिगत रूपमा ध्यान दिनुपर्छ। म आजको मितिमा पनि यो ग्यास प्रयोग गर्छु मेरो घरमा, झन्डै 20 वर्ष जति भयो। मेरो गाउँमा झन्डै यसलाई उ गर्नको लागि धेरै साथीहरूको उसमा हामी यो गरेका छौँ। त्यसो भएको हुनाले घरैमा उत्पादन गर्न सकिने, घरैमा त्यो गोबर ग्यास निर्माणबाट त्यो गर्न सकिन्छ। यसका धेरै बेनिफिट छन्, बेनिफिटको यहाँ चर्चा गर्न आवश्यक छैन। त्यसो भएको हुनाले किसानले आफ्नो खेतीपातीका लागि प्रयोग र त्यो सँगसँगै दुधका लागि पनि हामी भैँसी पालन गर्छौँ, गाई पालन गर्छौँ या गोरु पालन गरेका हुन्छौँ खेतीपातीका लागि। त्यसो हुँदाखेरि घरमा हामीसँग वस्तु हुँदाहुँदै, कच्चा पदार्थ हुँदाहुँदै त्यसको सही रूपमा हामीले प्रयोग गर्न नजान्दाखेरि पनि दुख पाइरहेका छौँ, होइन?
मान्यज्यू अलिक छुट्याउँ है अब
त्यसो भएको हुनाले हामीले धेरै गाउँ बस्तीमा त्यो आपूर्तिको लागि सिलिन्डर पुर्याउनु पर्ने अवस्था न्यून हुनसक्छ। आपूर्तिको समस्यालाई रोक्नको लागि र सबै हिसाबले ठिक तरिकाले अगाडि बढ्नको लागि यो कुराले चाहिँ निर्णायक मोड लिन सक्छ। सरकारलाई म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
तर अब हाम्रो चाहिँ कस्तो भयो भने मिटिङको लागि मिटिङ गर्ने जस्तै भइरहेछ। योबाट कन्क्लुजन के हो भनेर त्यतातिर हामी गइराखेका छैनौँ। त्यसकारण आज मिटिङ गरेर यो यो गर्ने भनेपछि हामी त्यतातिर एकदम लाग्न चाहिँ मन्त्रीज्यू सचिवज्यूहरूलाई म अनुरोध पनि गर्दछु। अब ग्यास सिलिन्डरको कुरा आयो, ग्यास सिलिन्डर चाहिँ नि हाफ र फुलमा ट्रान्सपोर्टेसन बराबर पर्यो, त्यसले गर्दाखेरि धेरै मार पर्यो। र यो हाफ सिलिन्डर गर्ने र फुल सिलिन्डर गर्ने पनि हामी अलिकति प्लानिङ बेगरै गऱ्यौँ कि न सरकार खुसी छ, न व्यवसायी खुसी हुनुहुन्छ, न अब उपभोक्ताको त कुरै नगरौँ। उपभोक्ता त मेरो जिल्ला सोलुखुम्बु हो, त्यहाँ डबल तेबर पैसा तिरेर पनि नपाइरहेछ, छैन भनेर तेबर पैसा तिरेर पनि लिइराखेको छ, जो बानी भइसक्यो। सबभन्दा राम्रो त हामीले त्यो ग्यासलाई बिस्तारो कम गर्दै इलेक्ट्रिसिटी र सबैको घरमा इन्डक्सन, हामी बाहिर इलेक्ट्रिसिटी बेच्ने भन्छौँ, बिजुली बेच्ने भनिन्छ, यो यहीँ नै गऱ्यो भने यो हामीलाई यो प्रब्लम छैन। अघि हाम्रो शिव दाईले, आदरणीय शिव दाईले भने जस्तै अब यो पाइपलाइनको व्यवस्था गऱ्यो भने यही बुलेटले पुग्छ, नभए बुलेट थप्नेतिर पनि हामीले चाहिँ जोड गर्नुपर्छ। जस्तै पाइपलाइन ल्यायो भने त्यो बुलेट यही बुलेटले यदि भएको 700-800 बुलेटले पनि इनफ हुन्छ। त्यस कारण हाम्रो कालाबजारी पनि म्याक्सिमम् छ, त्यसलाई हाम्रो अनुगमन अलमोस्ट जिरो छ। कालाबजारीतिर हामी रोक्ने र अनुगमन जिरो छ, त्यसकारण यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र अर्को कुरो आयो यो अनुदान दिने, क्यासब्याक गर्ने, सिलिन्डर चाहिँ नि को रङ बदल्ने। अब यो रङ बदले पनि क्यासब्याक गरे पनि यो हामी सबै क्यासब्याक गर्ने भयो भने हामी सबै त्यो निडी पिपुल जस्तै हुन्छौँ कि हामी सबैलाई, हामीलाई शुद्ध त्यो कम पैसाको चाहिने, हामी किनै आफै अनुशासनमा छैनौँ। किनभने सबैले त्यो चाहिँ दिनुहोस् न भनेर हामी त्यसैको त्यो भूकम्पको बेला धेरै मान्छेहरू चाहिँ त्यो कार्ड बनाए कि गरिब भए, होमलेस भए भनेर, जसको 5वटा घर छ त्यसको पनि होमलेस भनेर कार्ड बनाइरहेको थियो। त्यस्तै गरी हुन्छ। त्यस कारण यसलाई राम्रो मेकानिजम बनाएर क्यासब्याक गर्ने त झनै यति खराब छ कि क्यासब्याक त एक्सपोर्टहरूमा पनि क्यासब्याक दिने भन्दाखेरि भ्रष्टाचार भयो, त्यहाँ धेरै पाएन मान्छेले। त्यस कारण त्यो 200 रुपियाँ क्यासब्याक, 100 रुपियाँ क्यासब्याक दिने अर्को महाभारत भयो, त्यो 100 रुपियाँ लिनलाई अर्को 500 रुपियाँ खर्च गर्नुपर्छ। त्यस कारण यसलाई इम्प्लिमेन्ट गर्दाखेरि अलिकति सिरियस भएर गर्नुपर्ने हुन्छ र कसरी गर्ने र मिटिङ गर्दाखेरि हामीले चाहिँ के हो त आजको के एजेन्डामा त हामीले यो ग्यासको गऱ्यौँ, तर अब यसको फाइनल हामीले के गर्ने भन्नेतिर चाहिँ सिरियस भएर हामी लाग्नुपर्छ जस्तो लाग्छ। अब यहाँबाट बाहिर गयो, कसले के के भन्न मन लाग्यो पत्रकारज्यूहरूले लेखिदिनुहुन्छ, अनि त्यहाँ चाहिँ लाइक र कमेन्ट हेर्दै बस्ने भयौँ हामी त्यहाँ, किनभने त्यो चाहिँ त्यतातिर सिरियस काम चाहिँ नि भएको छैन। र यो सबभन्दा राम्रो त इलेक्ट्रिसिटी खपत गर्ने र इलेक्ट्रिसिटीको इन्डक्सनतिर लग्न सक्यो भने हामीले न बिजुली बाहिर बेच्नुपर्छ, भएको चाहिँ यति हाइड्रो चाहिँ यहाँ बिजुली प्रडक्सन भइरहेको छ, त्यतातिर हामीले ध्यान नदिएर हामीले ग्यास इम्पोर्टतिर मात्रै लाग्यौँ। त्यस कारण मेरो चाहिँ अहिले यति नै राखेँ।
कुराहरूलाई आम नेपाली जनताले सहजै रूपमा लिइदिनु भयो र अहिलेसम्म साथ दिइराख्नु भएको छ। त्यसको लागि आम नेपाली जनताप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु सरकारको तर्फबाट। र सँगसँगै उद्योगीहरूले पनि यो विषम परिस्थिति आयो भनेर सरकारलाई साथ दिनुभयो। उद्योगी सबैलाई चाहिँ सरकारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो त धन्यवादको कुरा रह्यो, तर अहिलेसम्म जे मूल्य उपभोक्ताले पाइराख्नु भएको छ यो मूल्य के का आधारमा निर्धारण गरिएको थियो र त्यो मूल्य नै हेर्नुपर्ने हो कि तत्कालीन समयमा ल यसो गरौँ भनेर एउटा चाहिँ राखिएको थियो होला। अहिले जुन मूल्य हामीले दिइरहेका छौँ त्यो के को आधारमा दिइरहेका छौँ, विश्व बजारलाई हामीले अनुगमन गरेर हेर्नु पर्यो र अहिले जबरजस्त रूपमा चाहिँ हामीले त्यो मूल्य थुपारिरहेका छौँ कि अहिले नयाँ सरकार आएको कारणले गर्दाखेरिमा यो कुरालाई हामीले ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ सभापतिज्यूलाई म एकदमै विनम्रतापूर्वक अनुरोध गर्छु, अहिले हामीले थुप्रो काम गर्न सकिन्थ्यो, बिचमा अनुगमन गरेर त्यो कालोबजारी नियन्त्रणका विषयमादेखि लिएर कमसेकम सरकार छ है भन्ने कुराको अनुभूति त कसले गराउने भन्दाखेरि यिनै सांसदहरूले गराउने होला, यो देशको राज्य संयन्त्रले गराउने होला। यो सबै चिजहरूलाई चाहिँ हामीले चलायमान गराउनु पर्यो र कम्तीमा हामी एउटा ग्रुप बनाएर सबैजना एकै ठाउँ जान परेन, ग्रुप बनाएर यसलाई अनुगमन गरेर प्रभावकारी अनुगमन गरेर ठाउँको ठाउँ यदि गलत भएको छ भने चाहिँ त्यसलाई कारबाहीमा पनि चाहिँ अगाडि बढाउनु पर्यो। र अहिले माननीय प्रकाश पाठकजीले अघि भनिराख्नुभयो ग्यासभित्र त्यो लेदो छ होइन, हामीले त्यो लेदो चाहिँ अब त्यसलाई चाहिँ कसरी निकाल्न सकिन्छ त्यो पनि त्यसका प्रविधि के के हुन् होइन, त्यसलाई प्रत्येक सिलिन्डरमा 1 किलो 2 किलो चाहिँ त्यो छ, छँदैछ त्यो। अब त्यसको पनि मूल्य तिर्नु परिरहेको स्थिति चाहिँ छ, एउटा त्यो छ। र अब त्यो ग्यास चाहिँ घरमा लगेर बालिन्छ, राखिन्छ र त्यो पड्किँदाखेरि चाहिँ इन्सुरेन्स अथवा चाहिँ त्यो कसरी भइरहेको छ त्यसलाई प्रभावकारी जनताले नागरिकले त्यो चिज राख्दै गर्दा म सुरक्षित छु है अथवा के भयो भने पनि चाहिँ मेरा बालबच्चा चाहिँ सुरक्षित छन् है भन्ने कुराको चाहिँ प्रत्याभूति गराउनुपर्छ सरकारले। मैले यतापट्टि ध्यान दिन मैले चाहिँ सरकारलाई पनि अनुरोध गर्न चाहेँ। र अहिले मलाई चाहिँ अलिकति असजिलो पनि महसुस भयो, अघि उद्योगका साथीहरूले भन्दै गर्दाखेरि हामीले बारम्बार सरकारलाई लिखित रूपमा दिउँ, मौखिक रूपमा भन्यौँ भन्दै गर्दाखेरि मान्य मन्त्रीज्यूले अथवा सम्बन्धित उसले चाहिँ सुन्नुपर्छ, किनभने यो चाहिँ अब अहिलेसम्म जे जस्तो भयो आगामी दिनहरूमा चाहिँ एकदमै आइसकेपछि कम्तीमा बढीमा 7 दिनभित्र नभए 24 घन्टाभित्रमा नै चाहिँ के हो भनेर चाहिँ हाम्रो तर्फबाट सरकारको तर्फबाट जिम्मेवार ढङ्गबाट पत्राचारै गर्नु, किनभने उहाँले लिखित रूपमा माग्नु भएको छ, भोलि त्यही कुरालाई चाहिँ क्लेम गरेर उहाँले अघि भन्नुभएको छ तपाईँको चाहिँ माइनोट गरेका छौँ, त्यही कुरालाई चाहिँ क्लेम गरेर चाहिँ उद्योगीहरू चाहिँ आन्दोलनमा जाने असहयोग गर्ने स्थिति परिस्थिति बन्यो भने यसको चाहिँ सम्पूर्ण भार चाहिँ हामीले त्यसमा सानो कुरालाई हामीले चाहिँ ठुलो बनाउनु हुँदैन। र सँगसँगै अहिलेसम्म जे सहयोग भएको छ यसलाई अगाडि बढाएर लिएर जाउँ। अहिले जुन पाइपलाइनको कुरा चाहिँ जुन भएको छ यसमा अघि यहाँ प्रकाश मानेज्यूले, प्रकाश दुईजना हुनुहुन्छ, यतापट्टि प्रकाश मानेज्यूले जो कुरा भन्नुभएको छ एकदमै सिरियसली भएर र कमसेकम अब सम्भावना छ भने पाइपलाइनको विषयमा पनि चाहिँ एक्सन ओरिएन्टेड 7 दिनभित्र कमसेकम नागरिकले प्रत्याभूति गर्ने गरी अब ग्यासमा अब हामी चाहिँ अगाडि बढ्दैछौँ है, सम्भावना पनि खोज्दैछ सरकारले र अहिले चाहिँ जे सम्भावना छ त्यहाँबाट ल्याउन सकिन्छ भने अनुरोध गर्छौँ। यसमा एउटा समिति बनाएर तत्कालै चाहिँ दुवै पक्षबीच चाहिँ हामी अगाडि बढ्यौँ भन्ने एउटा चाहिँ सकारात्मक सन्देश दिन सक्यौँ भने राम्रो होला। समयको लागि धेरै धेरै धन्यवाद।
व्यक्तित्वहरू, हार्दिक अभिवादन। मैले धेरै कुराहरू राख्नु छैन, केही केही कुराहरू म पोइन्टगत रूपमा राख्दछु। मलाई हिजो बेलुका यो समाचार आउँदाखेरि मलाई खुसी लागेको थियो। हिजै निर्णय भयो, त्यो चाहिँ फुल गर्ने गरी भनेर आएको थियो, तर अहिलेको यहाँको ब्रिफिङ सुन्दाखेरि फेरि दुःख लाग्यो, किनभने यो 15 दिनलाई गरेको निर्णय 4 महिना भयो, अझ 2 महिना व्यवस्थित गर्न लाग्छ, 6 महिना दुःख पायौँ। त्यसकारण यो चाहिँ हाम्रो सरकारले किन यसरी व्यवस्था गरे भन्ने खालको कुरा हामी आफै लज्जित छौँ। किनभने यो चाहिँ व्यवसायीहरूको र आयल निगमको कमजोरी होइन भन्ने कुरा छर्लङ्ग भएको छ। त्यो हिसाबले र अर्को पनि के हो भने अब यो धेरै कुराहरू यो ग्यास चाहिँ कृत्रिम अभाव खडा गरिएको भन्ने खालको कुरा पनि भयो, यो छर्लङ्ग छ। तैपनि मलाई अलिकति लागेको कुरा चाहिँ यो नोक्सानका कुरा चाहिँ देखाइरहन्छ। यो नोक्सान चाहिँ यो अनुदान नजोड्दाखेरि हो कि अनुदान जोड्दाखेरि पनि नोक्सान हो कि, किनभने ल्याउँछौँ त्यो मूल्यमा दिन्छौँ, व्यवसायीले व्यवस्थापन गर्छ, यो चाहिँ आयल निगमलाई कसरी घाटा भइराखेको हो भन्ने खालको मलाई चासो लागेको हो। र अर्को हामी उद्योग समिति पनि भएर यो खपत घट्नु चाहिँ उद्योग नै उत्पादन घटिया हो कि अथवा वैकल्पिक प्रयोग गरेर हो, त्यो बिजुली लगायत अरू वैकल्पिक प्रयोग गरेर हो कि उद्योगै घटिया हो भन्ने खालको पनि हामीले यो अनुसन्धान गर्नुपर्छ। यसको चाहिँ के छ, गर्नुभएको छ कि छैन भन्ने खालको कुरा हो। यदि त्यो हो भने हामीले अब त्यो अनुसार आगामी दिनमा वैकल्पिक कुराहरूको पनि ल्याउनुपर्छ भन्ने खालको कुरा हो। यो चाहिँ ग्यासको विषयमा कुरा गरिराख्दा हामीले वैकल्पिक कुरा गरेर चाहिँ अलिअलि सुहाउँदैन, फेरि त्यो समय सान्दर्भिक हुँदैन, तर यो चाहिँ के हो भन्ने खालको कुरा चाहिँ आउनुपर्छ, हामीले त्यो पनि हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ हामी उपभोक्ताको आँखाले हेर्दाखेरि यसको यो ग्यासको पनि त्यो डेट चाहिँ हुनपर्छ। अहिले असाध्यै गाह्रो हामीलाई के भएको छ भने अब हामीले त्यो चुलोमा लैजान पनि त्यो चाहिँ असाध्यै गाह्रो हुने खालको त्यो फोहोर त्यस्तो खालको आउँछ। अब त्यसलाई हामीले अब पखालेर लैजान मिल्ने कि नमिल्ने सबै उपभोक्तालाई थाहा पनि हुँदैन। अब त्यसलाई अलि सुरक्षित, अलि राम्रो, अलि सफा बनाएर लैजानका लागि के गर्नुपर्छ यो पनि ध्यान दियोस् सम्बन्धित निकायले भन्ने भन्न चाहन्छु। यो असाध्यै गाह्रो छ देख्दाखेरि। अब लिन जाँदा जहिले नि हामी नयाँ चाहिँ खोज्छौँ आँखाले, तर नयाँ कहिल्यै देखिँदैन कि, नयाँ कहिले नदेखिने भएपछि कति वर्षसम्म नफेरिने रहेछ भन्ने खालको कुरा छ। त्यसकारण यो चाहिँ सम्बन्धित निकायले ध्यान दियोस् भन्ने अनुरोध गर्दछु। हस्, धन्यवाद।
घट्दा पनि खासै त्यस्तो समस्या अभाव चाहिँ देखिएन। भनेपछि एक्ज्याक्टली हाम्रो ऊ चाहिँ कति हो, रिक्वायरमेन्ट के हो त, त्यो कुराहरूको क्यालकुलेसन कस्तो छ? जुन हामीले चाहिँ आधी सिलिन्डर गर्ने जुन निर्णय लियौँ नि होइन, त्यो कुनै लजिक तरिकाले लियौँ कि लिएनौँ कि हावातालमै लिए जस्तो फिल भइराखेको छ मलाई के। र त्यो लिँदाखेरि सबैले आफ्नो दुःख पोख्दै हुनुहुन्छ, तिनटै सरकार पनि होइन। भन्न खोजेको कुरो के मात्र हो भने हामी चाहिँ एज अ मन्त्रालय र एज अ विभाग के पनि हेर्नु पर्यो भने एक्ज्याक्टली हाम्रो रिक्वायरमेन्ट के हो, हाम्रो यो जुन डिमान्ड र सप्लाईको जुन ग्याप छ नि होइन, त्यसमा चाहिँ ग्रोथ छ कि डाउनफल छ कि होइन, त्यसको पनि एनालिसिस गर्नु पर्यो। किनकि यस्तो निर्णय भोलिको दिन पनि हामीलाई यदि आउँछ भने त्यो चाहिँ जस्ट हाम्रो आफ्नो एजम्सन्सको बेसिसमा होइन कि डेटाको बेसिसमा हुनु पर्यो र त्यसको इम्प्याक्ट पनि एनालिसिस हुनु पर्यो कि जहिले पनि निर्णय लिएर अनि लास्टमा 3-4 महिनापछि अनि त्यो रिभर्क पनि नगर्ने अनि लास्टमा चाहिँ त्यो त लस हो नि त सबैलाई होइन, त्यो प्रति पनि सजग हुनको लागि पनि अनुरोध गरेँ होइन। र यसको बारेमा अलिकति प्रष्ट रूपमा जानकारी दिनलाई पनि मन्त्रालय लगायतका विभाग लगायतलाई पनि अनुरोध गरेँ कि त्यसको के आधारले हामीले चाहिँ 7.1 गऱ्यौँ र त्यसको इम्प्याक्ट के हो, र अहिले जुन हामीले जुन घट्यो नि 10,000 14,000 मेट्रिक टन घट्दा पनि यो खासै सहज नै छ कि पूर्ति चाहिँ होइन। भनेपछि रिक्वायरमेन्ट के हो त यहाँको, त्यो पनि एउटा हेर्नुपर्ने। र अर्को यो नोक्सान जुन हामीले भन्दैछौँ नि होइन, यो नोक्सानको परिभाषा मैले बुझिनँ के हो नोक्सान भनेको। हामीले मानव इन्डियाबाट यदि खरिद गर्दैछौँ भने 1 केजी ग्यास खरिद गर्दैछौँ भने त्यसको कस्टमा हामी सायद अलिकति एड गरेर सायद व्यवसायलाई दिन्छौँ होला होइन, कि के हो यो नोक्सान कसरी क्यालकुलेट हुँदो रहेछ के व्यवसायले आफ्नो कति भ्यालुहरू एड गर्छ, फाइनल कन्ज्युमरको प्राइस कति भयो भनेपछि हामीले खरिद गर्दाखेरि ल्यान्डिङ कस्ट हाम्रो कति हो, त्यसपछि यहाँको इनपुट या एक्सटर्नल भनौँ भ्यालु एडेड कतिको भयो, त्यसपछि कस्टमरले खरिद गर्दाखेरि कतिको, त्यो कसरी हामीले नोक्सानको अलिकति मलाई जानकारी पनि गरिदिनु पर्यो कि अनि यो नोक्सानलाई चाहिँ प्रोफिटमा कसरी लान सकिन्छ गभर्मेन्टको, किनकि यो 36 अर्ब मानव कि कतैबाट सञ्चित थियो, गभर्मेन्टले त्यो पैसा लगाएर सायद मेबी के अरे त्यो पाइप नै बनाउनु पर्ने, भण्डारण गर्नको लागि उसले इन्भेस्ट गर्न सक्थ्यो त्यो पार्ट, तर यो पार्ट त अब जनतामा गइसकेपछि जनता पनि त्यो त्यसले 36 अर्ब हामीले दिइसक्यो तर जनता ह्याप्पी छैन नि त त्यो पार्टमा। तर सायद हाम्रो सहजीकरणका तरिकाहरू यदि गर्न सक्यौँ भने जनताले त्यसलाई इजिली भोलिको दिनमा हामी 500 रुपियाँ कममा दियौँ भने पनि र यदि अभाव क्रिएट गर्यौँ भने जनता कहिले पनि ह्याप्पी हुँदैन के। जनता बरु 100 रुपियाँ बढी नै तिरोस्, तर उसले यदि सहज तरिकाले सर्भिस पाउँछ, जुन ग्यास सिलिन्डर हामीले पाइराखेको छौँ त्यो सुरक्षित भयो भने जनता मोर ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले यो नोक्सानको परिभाषा र यो सरकारले कसरी प्रोफिटेबल लान सकिन्छ ग्यासको पार्टमा र यो एक्ज्याक्टली हाम्रो यो सप्लाई र डिमान्ड र सप्लाईको जुन पार्ट छ नि होइन, त्यो पार्टको पनि क्यालकुलेटिभ म्याथमेटिकल एन्सर चाहिँ सायद समितिले हामीलाई प्रोभाइड गरिदिन सक्यो भने एकदमै धन्य हुन्थ्यो। Thank you.
धन्यवाद।
सम्पूर्णमा नमस्कार। धेरै कुराहरू त आइसकेका छ, अन्तिममा बोल्दाखेरि अहिले नभए बोले पनि हुन्छ होला। धेरै कुराहरू आइसकेका छन्, विशेष गरी समस्याहरू धेरै आइसकेका छन् जुन हामीले जनताबाट लिएका पनि थियौँ। आज मिटिङ हुँदाखेरि चाहिँ आजको मिटिङमा चाहिँ हामी जनताका समस्याहरू प्रत्यक्ष रूपमा राख्न पाउँछौँ भनेर विभिन्न समस्याहरू लिएको समस्याहरू मोस्टली आइसकेको छ। त्यसमा पनि पहिला समस्यातिर जाउँ, त्यसपछि समाधानतिर जाउँ। र विभिन्न समस्याहरूमध्येमा आइसकेको समस्याको कुरा गर्दिनँ म। र एउटा समस्या चाहिँ मैले आफूले पनि भोगेको समस्या के हो भनेदेखि ग्यासको सिलिन्डर भन्ने बित्तिकै एउटा बमको रूपमा हामीले एकदमै हामीलाई एउटा त्रासदीपूर्ण स्थिति चाहिँ रहेको छ। र हरेक घरमा चाहिँ ग्यास सिलिन्डर भएको घरमा एउटा अनुगमन टोली हाम्रो सरकारको तर्फबाट होइन कि एउटा प्राइभेट सेक्टरहरूबाट आउने गरेको मैले पाएको छु। र उहाँहरूले चाहिँ ग्यास सिलिन्डर पड्किन्छ, तपाईँको पाइप ठिक छैन भनेर जति नै नयाँ पाइप भए पनि उहाँहरूले यस्तो किसिमको कथा भनिदिनुहुन्छ कि त्यो कथा सुनेर हामीलाई साँच्चैकै डर लाग्छ। र उहाँहरूले चाहिँ त्यस बाबतमा चाहिँ रेगुलेटरहरू, पाइपहरू फेरि नयाँ बेचेर जानुहुन्छ क्या। त्यस्तो किसिमको संस्थाहरूलाई चाहिँ हाम्रो सरकारको तर्फबाट अनुगमन भएर त्यो किसिमको संस्थाहरूले गरेको कुराहरू ठिक छ कि छैन, यदि साँच्चैकै त्यस्तो हो भने त्यो किसिमको सन्देशमूलक सूचनाहरू चाहिँ हाम्रो सरकारको तर्फबाट नै जनताहरूलाई दिन जरुरी छ कि अबको दिनमा भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यो सँगसँगै अब यो लेदोको कारण क्वान्टिटीमा ठगिएका उपभोक्ताहरूको लागि चाहिँ हामीले पक्कै पनि विचार गर्नुपर्ने हुन्छ। र जुन एउटा समस्या परेको खण्डमा चाहिँ हामीले टेम्पोररी र पर्मानेन्ट सल्युसन खोज्नुपर्ने हुन्छ। र टेम्पोररी सल्युसनको रूपमा हाम्रो सरकारले मन्त्रीज्यूले जुन आधा सिलिन्डरको व्यवस्थापन गर्नुभयो, जसको कारणले नै आज हामी आनन्दले चाहिँ हाम्रो आफ्नो दैनिक कार्यमा चाहिँ जान पाइरहेका छौँ। किनभने आधा सिलिन्डरको व्यवस्थापन पनि तत्कालै नगरेको हुँदो हो त हामीले आज यो आनन्दले हाम्रो दैनिक कार्यमा जान पाउने थिएनौँ होला र त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र यसो भन्दै गर्दा यो टेम्पोररी सल्युसन चाहिँ ठिक हो भनेर पनि भन्दिनँ म। यो सँगसँगै हामीले चाहिँ पर्मानेन्ट सल्युसन के हुनसक्छ त भनेर जानु अनिवार्य छ। र आज हामीले यो समस्याको लागि एटलिस्ट हामीले मिटिङ त राख्यौँ। यो समिति भनेको मिनी सदन हो, यहाँ आज छलफल हुन्छ। एउटा पहिलो चरणको छलफल पछाडि दोस्रो चरणको छलफलमा हामी पहिलो चरणको छलफलमा हामी समस्याको बारेमा कुरा गऱ्यौँ र कुनै पनि आफ्नो तर्फबाट यस्तो यस्तो खालको सल्युसन हुन्छ भन्ने कुरा गरिसकेपछि पक्कै पनि माननीयज्यूहरूले भन्नुभएको जस्तै गरेर यसको समाधान पनि यही समितिबाट आओस् र त्यो समाधानको लागि हामी काम गर्नुको लागि रेडी छौँ। र यो भन्दै गर्दाखेरि समाधानको पक्षमा मेरो विचार राख्दाखेरि चाहिँ हामीले अनुगमनलाई एकदमै निरन्तरता दिनुपर्छ र समस्याहरू त्यहाँबाट नै हामीले भेटिन्छ यहाँभन्दा पनि बढी। र अनुगमन गर्दाखेरि अनुगमन टोलीहरूले चाहिँ सँगसँगै हाम्रो जनताहरूलाई चाहिँ यो अन्नेसेसरी क्राइसिस चाहिँ हाम्रो जनताहरूबाट पनि क्रिएट हुने गर्छ क्या। जस्तै आज क्राइसिस भयो भन्दै गर्दाखेरि हामी घरको मान्छेहरूले पनि दुईवटा सिलिन्डरले पुग्छ, एउटा सिलिन्डरले पुग्छ भने हामी पाँचवटा सिलिन्डर राखिदिन्छौँ। यो एउटा मानसिकतालाई पनि हामीले चेन्ज गर्न जरुरी छ जस्तो लाग्छ मलाई। यो कुरा चाहिँ हामीले सहज रूपमा हुनलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ है भनेर हामीले एउटा सन्देश दिन सक्यौँ भनेदेखि त्यो चिजमा पनि हामीले सुधार ल्याउन सक्छौँ जस्तो लाग्छ। र त्यो सँगसँगै हामीले चाहिँ एउटा इम्पोर्ट डाइभर्सिफिकेसनमा जाने हो कि जस्तै हामीले अहिले इन्डियन ओइल कर्पोरेसनसँग मात्र सम्झौता गरेर ल्याइरहेको छौँ भने इन्डियाबाटै वैकल्पिक तपाईँको रिफाइनरीहरूबाट हामीले ल्याउन सकिन्छ कि, त्यसै गरेर चाइनाबाट ल्याउन सकिन्छ कि। र अहिले आएर मैले बुझेँ कि हाम्रोमा बुलेटको समस्याहरू छ र त्यस्तै गरेर यो जुन अब यो समस्याको समाधान गर्नको लागि हामी नेपालमै पनि बुलेटहरू बनाउन सक्छौँ भन्ने उद्योग साथीहरूसँगबाट कुरा आयो भने हामीले यस्तो किसिमको हामीसँग यसको सल्युसन छ भने यो बनाउनुको लागि हामी सरकारको तर्फबाट कुन नीति नियमले छेकेको छ र कस्तो किसिमको काम गर्यो भने हामीले चाहिँ यो गर्न सक्छौँ, हामी नेपालमै हामी आत्मनिर्भर बन्न सक्छौँ भने योभन्दा राम्रो उपाय त अरू केही हुन्छ जस्तो लाग्दैन मलाई। जो पाइपलाइनको कुराहरू गर्नुभयो त्यसमा पनि हामी काम गर्नुको लागि सरकारको तर्फबाट हामीले के गर्नुपर्छ यो कुराको लागि चाहिँ तत्कालै मिटिङ बसेर यही काममा चाहिँ हामीले अगाडि जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। र वितरण प्रणालीको कुराहरू भयो, कोटा सिस्टमको कुराहरू त एकदमै सही लाग्छ मेरो विचारमा चाहिँ। र यसमा चाहिँ कलर सलर भन्दाखेरि पनि एउटा स्पेसिफिक तरिकाले जान सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। र वैकल्पिक ऊर्जाको कुरा, यो तपाईँको वैकल्पिक एनर्जी, इलेक्ट्रिसिटी, मिथेन ग्यासको कुराहरू भयो, यो पनि हाम्रो देशको लागि चाहिँ मिथेन ग्यास बनाउनु भनेको र यसैलाई नै इन्डस्ट्रीको रूपमा लान सक्यो भने अझ पनि हामीले आत्मनिर्भर बन्न सक्छौँ जस्तो लाग्छ मलाई। र अब वैकल्पिक ऊर्जाको कुरा गर्नुपर्दा त इन्डक्सनहरूको कुराहरूमा अब सरकारलाई फेरि एनर्जीको कुराहरू आउँछ, खाना पकाउने टाइमहरूमा चाहिँ अलिकति महसुल दर घटाएर पनि हामीले त्यसलाई अहिलेको लागि हामीले पर्मानेन्ट सल्युसन नल्याएसम्मको लागि चाहिँ त्यसमा पनि हामी जान सक्छौँ जस्तो लाग्छ मलाई। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ समस्याहरूको आज कुरा गऱ्यौँ र सल्युसनको कुरा पनि हामी यही मिटिङबाट चाहिँ गरेर लैजान सक्यौँ भने मात्रै यसको चाहिँ सही भ्याल्यु हुन्छ जस्तो लाग्छ मलाई। र मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि यो समितिबाट नै यो किसिमको सल्युसन हुन्छ भन्ने कुरामा पोइन्ट आउट गरेर हामी 100% लागू परेर हाम्रो सरकारको पालामा चाहिँ यो समस्यालाई चाहिँ यो वर्षभित्रमा हामी सम्बोधन गरेको चाहिँ अनुभव चाहिँ हाम्रो जनतालाई होस् र यो किसिमको स्क्यारसिटी फेरि जनताले भोग्न नपरोस्। Thank you.
पत्रकार मित्रहरू, सबै कुराहरू त लगभग लगभग आइसकेको छ। हामी सबैजनाले बोल्ने कुरा एउटै नै रहेछ होइन। अब सबैजना एउटै मुद्दा लिएर एउटै समस्या समाधान गर्छौँ भनेर हामीहरू यहाँ आइपुगेका छौँ। त्यसैले सबैजनाले बोलिसक्नुभयो। मैले चाहिँ यो अनुगमनमा हामी जान्छौँ नि, हामी अनुगमनमा जाँदाखेरि उहाँहरूलाई पहिल्यै इन्फर्मेसनहरू दिएर गयौँ भने त उहाँहरू सतर्क भएर सबै कुराहरू मिलाएर बस्नुहुन्छ नि। त्यसैले अनुगमनमा जाँदाखेरि चाहिँ अलिकति छड्के तरिकाले, जस्तो उहाँहरूलाई थाहा नपाउने तरिकाले हामीहरू जाने गर्नुपर्छ होइन। त्यो भयो भने मात्रै साँच्चीकै त्यहाँ के रहेछ त व्यथितिहरू भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। र अर्को चाहिँ हामीले जहिले पनि मल्टी नेसनल कम्पनीहरू होइन, एकदमै ठुल्ठुलो व्यवसायीहरूको मात्रै कुरा गर्छौँ क्या। सानो सानो व्यवसायीहरू जसले चाहिँ सानो सानो घरका परिवारहरूलाई रोजगारी दिएर कति रोजगार दिइराख्नु भएकोहरूको हामीले कहिले पनि कुरा गर्दैनौँ। जस्तो ग्यासको कुरामा हामीले प्रयोग गर्ने ग्यास र एउटा चाहिँ रेस्टुरेन्ट व्यवसायीले प्रयोग गर्ने ग्यास एउटै छ क्या। जस्तो यहाँ कति साथीहरूले भन्नुभयो अघि त्यो बाक्लो लेदो होइन, कसैले 1 किलो भन्नुभयो, कसैले 2 किलो भन्नुभयो। साँच्चैकै त्यो त्यहाँ लेदो कति आउँछ भन्ने कुरा हामीलाई थाहा छैन, हामी अन्दाजको भरमा बोलिरहेछौँ होइन। यहाँ एक्सपर्टिजहरू हुनुहुन्छ, यहाँहरूले हामीलाई त्यो अलिकति ब्रिफ पनि गरिदिनु होला। साँच्चीकै त्यो लेदो पदार्थ चाहिँ 1 किलो हो कि 2 किलो हो? जस्तो एउटा रेस्टुरेन्ट व्यवसायीले दिनभरिमा 10वटा सिलिन्डर प्रयोग गर्नुहुन्छ, हामीले एउटा सिलिन्डरले एक महिना पुऱ्याउँछौँ भने उहाँहरूले एक दिनमा 10वटा सिलिन्डर चेन्ज गरिराख्नु भएको हुन्छ भने त उहाँहरूलाई 1 किलोको दरले पनि 10 किलो त त्यो लेदो घाटा परिसक्यो नि त। त्यसैले व्यवसायीहरूलाई पनि छुट्टै एउटा ग्यास सिलिन्डरहरूको केही गर्न सकिन्छ कि हामीले होइन, जस्तो घरमा प्रयोग गर्ने र व्यवसायीले प्रयोग गर्ने फरक हुनुपर्छ भन्ने भयो। अनि अघि धेरै मान्यज्यूहरूले गर्नुभयो, हामी आफै पनि यो कुरामा एकदमै त्यो स्टोरेजहरू के, जस्तो स्क्यारसिटी केही भयो, मार्केटमा केही कुराको अभाव भयो भने हामीले घरभरि राख्छौँ क्या। एउटा सिलिन्डर चाहिँ बम भनिरहेछौँ हामीले होइन, भोलि अप्ठ्यारो केही पऱ्यो भने चाहिँ हामी 5वटा 6वटा सिलिन्डर घरमा राख्न तयार हुन्छौँ कि भनेको हामीले बोली चाहिँ एउटा राख्छौँ, तर व्यवहारमा हामीले त्यो कुराहरू कसैले पनि गरिरहेको छैन। भने बोली, व्यवहार र काम चाहिँ हाम्रो एउटै हुनु पर्यो। र जहिले पनि हामीले राज्यलाई दोष दिने, राज्यले यो गरेन त्यो गरेन, यो भएन त्यो भएन, जहिले पनि राज्य मात्रै दोषी हुँदैन, हामी सबैजनाको दायित्व हो। हामीले समितिमा पनि जहिले पनि बैठक राख्दा यो समितिले यो गरे हुन्थ्यो, यो समितिबाट यो आयो हुन्थ्यो, यो समितिको तपाईँ हामी जति सभापतिज्यू यसमा चाहिँ ऊ हुनुहुन्छ नि, अधिकार युक्त हुनुहुन्छ, हामी पनि त्यति नै छौँ। त्यसैले हामी सबैजना मिलेर हामी सबैजनाले के गर्न सक्छ भन्ने कुरामा अब अगाडि बढ्नुपर्छ होइन। यो समितिबाट यो आओस् भन्दा मबाट यो आउँछ, मबाट यो गर्छु भन्ने कुराहरू पनि हाम्रो मान्यज्यूबाट आओस्। अब जहिले पनि हामीले समस्या मात्रै समस्या मात्रै समस्या मात्रै भनिरहेछौँ। अब यो सरकारले चाहिँ समस्या होइन, समाधानसहित अगाडि बढ्छ भन्ने कुरा हामी सबैजनाले प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुपर्छ। म यति भन्छु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद मान्यज्यू।
धेरै मान्यज्यूहरूले धेरै समस्या राखिसक्नु भएको छ। मैले मेरा केही समस्याहरू बुलेटमा राख्न चाहन्छु। धेरै कुराहरू उहाँले भन्नुभएको छ। यो प्रश्न रिपिटेसन हुँदो रहेछ, किनकि समस्या गम्भीर भयो भने प्रश्न पटक पटक उठ्दो रहेछ। त्यस कारणले गर्दा प्रश्न रिपिटेसन भयो भन्नुभन्दा पनि यो समस्या कति गम्भीर रहेछ भन्ने ढङ्गले बुझिदिनु भने म अनुरोध गर्न चाहन्छु। सबैभन्दा मेरो पहिलो प्रश्नभन्दा पनि मेरो जिज्ञासा, अब यसको ठ्याक्कै जवाफ कसले दिने हो, उहाँ आफैले जानेर दिनु होला। जुन यो बुलेट स्टोरेज क्यापासिटी कम भयो त्यस कारणले गर्दा हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भनेर जुन आशय व्यक्त गर्नुभएको छ, मलाई भनिदिनु पऱ्यो, हामीलाई भनिदिनु पऱ्यो, यो व्यवस्थापन गर्नको लागि खास समस्या के हो? औद्योगिक व्यवसायीले व्यवस्थापनमा तपाईँले चासो नदिएको हो, सरकारले उदासीनता देखाएको हो या पोलिसीको समस्या हो? क्लियरली हामीलाई भनिदिनु भयो भने त्यस पश्चात यसको समस्या आफै समाधान हुन्छ र आगामी दिनमा नागरिकले र उपभोक्ताले यसरी ग्यासको आपूर्तिमा झन्झटिलो बेहोर्नुपर्ने समस्या अन्त्य हुनसक्छ जस्तो लाग्छ मलाई, सिधा सिधा भयो भने। र विशेष त अर्को यो मलाई अचम्म लागेको कुरा चाहिँ यो अनुदानको 936 र 936 रुपियाँ 98 पैसा हामीले अनुदान दिँदो रहेछौँ, सरकारले अनुदान दिँदो रहेछ। अनुदान भनेको नहुँदा खान नसक्ने व्यक्ति जो अलि विपन्न हुनुहुन्छ, जो अलि टाढा हुनुहुन्छ, जो राज्यसँग एक्सेस छैन, जसको आश्रय कम छ, जसले बिहान बेलुका के खान सक्ने भनेर गरिबीको रेखा मुनि बस्नु भएको छ, मलाई जहाँसम्म लाग्छ अनुदान दिनु भनेको उहाँहरूलाई हो। सम्पन्नशाली जसले खान सक्नुहुन्छ, जसले तिर्न सक्नुहुन्छ, उहाँहरूलाई अनुदानको त्यति आवश्यकता पर्दैन। तर यहीँबाट के कुरा आयो भने कर्णालीका टाढा टाढाका ठाउँहरूमा, दार्चुलाका ठाउँहरूमा, बाजुराका ठाउँहरूमा, यहीँ यहाँ भर्खरै आउनुभएको थियो सोलुखुम्बुका ठाउँहरूमा पनि सरकारले तोकेको रेटभन्दा कैयौँ बढी रेटहरू तिर्न बाध्य छन् नागरिक। त्यसो भए अनुदानको के अर्थ भयो त? अनुदान केवल काठमाडौँ र पोखरा बस्ने नागरिकको निमित्त मात्र हो त? कि बाजुरा, कि कर्णाली, कि सोलुखुम्बुमा बस्ने नागरिकको लागि त्यो 936 रुपियाँ अनुदान कसरी प्रयोगमा आयो? के गर्यो अनुदानले? यसमा के गरिरहेको छ सरकारले? म विशेष त मन्त्रीज्यूलाई पनि यसको जवाफ दिनुको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी परनिर्भरता र आत्मनिर्भरताको ठुलै नारा लगाउँछौँ। यो ग्यासको सन्दर्भमा पनि मैले जाने अनुसार यो ललितपुरको एक ठाउँमा म अस्ति केही अगाडि गएको थिएँ, त्यहाँ पनि जमिन मुनिबाट ग्यास आइरहेको छ, आगो बलिरहेको छ। कपिलवस्तुमा, दोलखामा र अरू कुनै विभिन्न ठाउँहरूमा जमिन मुनिबाट आएको ग्यासहरूलाई आगोको रूपमा प्रयोग गरेर त्यही मान्छेले खाना पनि पकाइरहनु भएको छ भने नेपालभित्र भएका रिसोर्सलाई प्रयोग किन नगर्ने? हामी परनिर्भर परनिर्भर भनिरहँदा सधैँभरि आइओसीकै परनिर्भरतामा किन बस्नु परेको छ? नेपालमा भएका यस्ता सम्भाव्यतालाई अध्ययन किन नगर्ने? यसमा औद्योगिक व्यवसायहरूले र सरकारले यस्ता सम्भाव्यता अध्ययन गरेको छ कि छैन? त्यो भयो भने त हामीलाई यति आउँछ उति आउँछ भन्ने समस्या आउँदैन थियो नि त। यतातर्फ पनि अलि बढी जोड दिन पर्ने हो कि यतातर्फ अलि बढी रिसर्चको आवश्यकता छ कि? औद्योगिक व्यवसायहरूले पनि यतातर्फ जोड दिनुभयो भने आत्मनिर्भरताको नारालाई साँच्चीकै हामीले मनन गरे जस्तो लाग्न सक्छ। र अर्को कुरा, यो मैले एउटा सानो घटना भनिदिन्छु। म केही दिन अगाडि एउटा साथीको रुममा गएको थिएँ। त्यो रुममा त सिलिन्डरमा सुताइएको थियो। सुताउनुको कारण चाहिँ मैले उनलाई हेरेँ, सोधेँ किन सुताएको भन्दा यस्तो नर्मली साथीमा भेट्न जाने क्रममा त्यो जुन ग्यासको तलपट्टिको जुन स्ट्यान्डको रूपमा लगाइएको त्यो गोलो त्यो फलामको त्यो हुन्छ जसलाई स्ट्यान्डको रूपमा प्रयोग गरिन्छ, त्यो स्ट्यान्ड कच्याक कुचुक परेर त्यो उभिने हालतमा थिएन, त्यसलाई ठड्याउने हालतमा थिएन। त्यो ग्यास भनेको मतलब चाहिँ एउटा नागरिकले ग्यास लगेर ठडाउनु पनि सकिरहेको छैन। यसमा अनुगमनको सितलो हो या औद्योगिक व्यवसायले हे ठिकै छ, अब किन नयाँ सिलिन्डर ल्याउने, फेरि अर्को पैसा खर्च हुन्छ भन्ने यहाँनिर कहाँनिर ल्याकिङ भइरहेको छ? यो प्रश्न धेरै उठेको छ, किनकि गुणस्तरीयतामा सबभन्दा धेरै समस्या भइरहेको हुनाले प्रश्न बढी उठेको हो भन्ने ढङ्गले लिइदिनु होला। र अर्को कुरा, अघि यहाँ डाटा हेरेको थिएँ मैले, म जिस्टमा जान्छु। यो प्रयोगको कमी चाहिँ अहिले पछिल्लो समयमा 2-4 महिनाको अन्तरालमा प्रयोगमा अलिक कमी आएको देखियो। मलाई विश्वास छ र मलाई आशा के छ भने यो प्रयोगको कमी हुनुमा व्यवस्थापनको कमी नहोस्, कमी नभएर र तपाईँले जुन उपलब्धता गराउनुहुन्छ उपलब्धताको समस्याले नभएर वैकल्पिक रूपमा देखिएका अहिलेका बिजुलीबाट चल्ने विभिन्न स्रोत साधनहरू तीलाई प्रयोग गरेर यसको प्रयोगमा कमी भएको हो कि भन्नेमा मलाई विश्वास छ। ठ्याक्कै डाटाको कारण आएन, प्रयोगको कमीको खास कारण के हो भन्ने ठ्याक्कै आएको थिएन। उपलब्धताको समस्याले गर्दा हो या विकल्प छानेका हुन् नागरिकले, त्यो पनि ठ्याक्कै भनिदिनु भयो भने हामीलाई यसको डाटा एनालाइसिस गर्नलाई सहज हुन्थ्यो। धन्यवाद।
सर्वप्रथम नमस्कार। आज मलाई केही समय दिएकोमा धन्यवाद छ।
सर्वप्रथम त म के भन्न चाहन्छु भने ग्यास फुल गरेर जनतालाई दिनु मात्रै समस्याको समाधान होइन। म सानै बच्चादेखि नै समस्या, ग्यासको समस्या ठुलो, अब 40 42 वर्ष 43 वर्ष भयो, अहिले पनि समस्या, अब 20 वर्षपछि नै यो समस्या समाधान दोहोरिरहन्छ। वास्तवमा यो समस्या समाधान गर्ने हो भने चाहिँ हामीले ग्यास उत्पादन गर्ने उद्योगहरू खोल्नुपर्छ। सरकार योतिर हामी कहाँ छौँ, किन चुक्यौँ? ग्यास कम्पनी हामीले आफ्नै ठाउँमा उत्पादन गर्न सक्यो भने मात्रै यो समस्या समाधान हुन्छ, अन्यथा हुँदैन। हाम्रो आमन्त्रित सदस्यहरूले पनि भनिसकेको, त्यहाँ पाइपलाइन राखेर, बुलेट राखेर ग्यासको समस्या समाधान हुँदैन, किनभने साँचो उनीहरूको सँगै छ भनेर हजुरहरूले पनि भर्खरै भन्नुभएको हो। मनमा मिले मिला, नमिले झमेलै झमेला। यदि मनमा मिल्यो भने उनीहरूले पठाउनुहुन्छ, मनमा मिलेन भने त ग्यास लक गरिदिएपछि त अनि फेरि आफू यहाँ समस्या त अवश्य उत्पादन हुन्छ। त्यही कारणले गर्दाखेरि सर्वप्रथम त हामीले चाहिँ ग्यास निकाल्ने यहाँ कम्पनी हामीले खोलेर मात्रै हामीले यो समस्या समाधान गर्न सक्छ भन्ने मैले चाहिँ धारणा राख्दछु। ग्यास सकेसम्म छिटोभन्दा छिटो नेपालमै उत्पादन होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य निराशा चौधरी।
माननीयज्यूहरू र पत्रकार मित्रहरू, आज खाना पकाउने ग्यास आपूर्तिमा देखिएको समस्या र उपभोक्तामा पारेको प्रभावको सम्बन्धमा हामी छलफल गरिराखेका छौँ र धेरै कुरा आइसकेको छ। हामी एउटा जनताको प्रतिनिधि भएर यहाँ उपस्थित भएका छौँ, जनताको समस्या लिएर। अब राज्य भनेको, सरकार भनेको अभिभावक हो, आमा हो र जनता भनेको हामी छोराछोरी जस्तै हो भनौँ। त्यस कारणले अब आमाले दुध दिनको लागि त अब सरकारले जनतामा आइपरेको समस्याको समाधान कसरी गर्न सकिन्छ त्यो विषयमा चाहिँ सरकार गम्भीर बन्नुपर्छ जस्तो लाग्छ मलाई। र जुन ग्यासमा देखिएको लेदो वा अवशेषका कारण यहाँ उपभोक्ताले तिरेको पुरा ग्यास उपभोग गर्न पाएका छैनन्, व्यापक यहाँ गुनासो आइराखेको छ। यसले उपभोक्तालाई आर्थिक गुनासो मात्र होइन, ग्यासको गुणस्तर र सुरक्षामाथि समेत प्रश्न उठाएको छ। त्यसैले सम्बन्धित निकायबाट तत्काल प्राविधिक परीक्षण, नियमित अनुगमन र दोषी आपूर्तिकर्तामाथि कडा कारबाही, उपभोक्तालाई अधिकार सुनिश्चित गरियोस् म भन्न चाहन्छु। र कागजी रूपमा मात्र यहाँ हाम्रो मतलब कि छलफल हुन्छ, तर कागज रूपमा मात्रै सीमित हुन्छ। यसमा व्यवहारमा हामीले जनतालाई सहज रूपमा र व्यवहारिकता रूपमा चाहिँ जनतालाई यो समस्याको समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। र जस्तै हामीलाई खानेकुरा हामी 3 टाइममा खान्छौँ, जस्तै साँझ अनि दिउँसो फेरि साँझ, 3 टाइम खान्छौँ। त्यस्तै जनतालाई पनि चाहिराखेको छ। त्यही अनुसारले अब हामीले कागजी रूपमा मात्र होइन, व्यवहारिक रूपमा सरकारले चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। धन्यवाद।
कि।